हे गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै, गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै, सबै कुरा सीमित नहोस् यो डायरीमा मात्रै, यो डायरीमा मात्रै। सांसदमा आवाजै आओस्, ज्ञानेन्द्रजीको मुखारबिन्दुबाट जाओस्, नमस्ते छ्याजालो झोरले हाय। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय, भेटौँला यही ठाउँमा ओर्ले हाय। गीत त अन्तिममा,
अन्तिममा
होइन होइन, अन्तिमै ठिक हुन्छ। ल, सम्पूर्ण माननीय ज्यूदेखि लिएर सम्पूर्ण सम्माननीय व्यक्तिप्रति सम्मान छ होइन। मलाई खबर त म अघि भर्खर मात्रै थाहा पाएको खास होइन। यहाँबाट यहाँ आइसकेपछि फोन गरिसकेर म एउटा भलिबल कार्यक्रममा थिएँ धोरपाटनको, आज त्यो भइरहेको थियो, त्यहाँ थिएँ। त्यसपछि त्यहीँबाट आउँदाखेरि त्यति बारेमा थाहा पनि थिएन, अब खास कस्तो कुरा राख्ने हो, अब म त के भाउ पार्टी प्रवेश पो हो कि जस्तो पनि डर लागिरहेको थियो होइन। त्यही भएर मन डराई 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 आइरहेको थिएँ होइन। भोलि बिहान न्युज आउँछ नि त, फल्ना कलाकार राजु परियार सहितको टिम फल्ना फल्ना ज्ञान शाहीको पार्टीमा प्रवेश होइन, हरेक कुराहरू आउँछ यहाँ। किनभने मिडियाले पनि सबै कुराहरू राम्रो तरिकाले लेख्छन् भन्ने पनि छैन क्या यहाँ। त्यसै कारणले गर्दा त्यो डराई डराई आइरहेको थिएँ म होइन। अब वास्तवमा सबै कुराहरू यहाँ आइसकेपछि सुन्दाखेरि त होइन, ठिकै पनि हो। एउटा कुरा के छन त धेरै सङ्घ संस्थाहरू छन् हाम्रा पीडाहरू सुन्ने, तर पनि अहिलेसम्म लागू भएको केही पनि छैन। हुन त उहाँहरूले संसदमा कति चर्को आवाजमा ओहो केही त हुन्छ कि तरिकाले बोल्दाखेरि त कसैले सुनिदिएको छैन संसदभित्रै त, तर उहाँले मात्र लगेर फेरि हाम्रो कुरा त्यहाँ पुग्ला कि नपुग्ला जस्तो नि फिल भयो, मनमा नै बुनिरहे कुराहरू। अन्तिममा दिदीले के भन्नु भने अरू केही नभए तपाईँको गीत त हामी थोत्रो मोबाइलमा स्यामसङमा ओप्पोमा सुनिरहेछौँ, यहाँ प्रत्यक्ष सुन्नै पर्छ बोल्नै पर्छ भनेर उहाँले सम्झाउनु पर्छ नि, नाम टिपेर पठाइदिनु भएछ। खासमा त्यति बोल्ने इच्छा नै बेसरी गरे त होइन, धेरै साथीले राखिसक्नुभयो, सबै कुराहरू भनिसक्नुभयो। वास्तवमा पीडा त न यहाँ खेलकुद क्षेत्र खेलाडीलाई सुरक्षा छ, न त उहाँ खेलाडीहरू दिनानुदिन घर परिवारमा यङ हुनसम्म खेल खेल्छन्, अब बिहे गरिसके छोराछोरी भइसकेपछि विदेश जानुपर्छ, केही छैन नि त बाँच्ने आधार, बस्ने आधार पनि केही पनि छैन। कलाकार पनि त्यही हो। म मेरो यो अहिले उमेर आउनुसम्म तागत आउनुसम्म दोहोरी साँझमा यत्रो 12 वर्ष गीत गाएँ, हरेक कुरा गरेँ, अहिले मिडियामा युट्युबहरूमा टिकटकहरूमा गाइरहेको छु, सबैलाई मनोरञ्जन दिइरहेको छु। तर पनि अब मेरो छोरी भइसक्यो, अब फेरि छोरा जन्मिला, अब मलाई घर चलाउन गाह्रो भएछ, म जाने फेरि विदेशै हो, केही छैन नि त हामी बाँच्ने आधार, एउटा केही बस्ने आधार केही पनि छैन। त्यसै कारणले गर्दा सबै जतिले पनि हामी सोचिरहेको हुन्छौँ अब अन्तिम विदेशै त होला भन्ने टाइपको सोचिरहेको हुन्छ। जति नेसनल लेभलको कलाकार जति पनि छन्, जति कलाकारहरू सबै त्यही हो। त्यही कारणले गर्दा सरकारले जति तपाईँको डायरीमा टिपेका कुराहरू पक्कै पनि हामीले संसद भवनबाट टक्क लाएर सुन्न पाऊँ होइन। यदि लागू गरून् नगरून् आफ्नो त्यो अब आफ्नो ठाउँमा छ, सबै कुराहरू लागू हुन्छ भन्ने पनि छैन। सकेसम्म तपाईँले हाम्रो यदि सुन्न चाहनुभयो, सुन्न खोज्नुभयो, जुन चाहिँ कि पार्टीको भए पनि होइन, एउटा कलाकार हामी सबैले हामी जहाँ बोलाए पनि गीत गाउँछौँ, हामी मनोरञ्जन दिन्छौँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ तपाईँले सुन्ने इच्छा जाहेर गर्नुभयो, तपाईँप्रति सम्मान छ, उहाँको फ्यान पनि हो म, उहाँको एउटा बोल्ने तरिकादेखि निडर टाइपले कुराकानी गर्नुहुन्छ, त्यसको चाहिँ फ्यान हो म, पार्टीभन्दा पनि होइन। यो कुरा चाहिँ एकदम गर्नुहोला। र हामी राजु दाई अग्रज दाईको छत्रछायामा हामी खेल अगाडि बढिरहेका छौँ। सधैँभरि हाम्रो जीवन नै गीत सङ्गीतमा बिताउने रहर छ। बाइचान्स स्वर बस्यो भने, बिरामी भइहाल्यो भने पनि यहीँ नेपालमै गीत सङ्गीतको कलाकार यहीँ छ, यहीँ छन्, यिनलाई केही गर्नुपर्छ, एउटा आधार बाँच्ने आधार भए पनि केही भइदियोस् होइन, विदेश पलायन हुन नपरोस्। यो कुरा हजुर अब धेरै कुराहरू आइसकेपछि एयरपोर्टदेखि लिएर हरेक कुरा त त्यो सबै समस्याहरू भोग्दै भोग्दै आएको कुराकानी नै हो होइन। सबैका कुराहरूलाई एउटा छोटकरीमा निचोड बनाएर पेस गरिदिनु होला, सबै कुराहरू भनेर साध्य पनि हुँदैन होइन। सबैलाई धन्यवाद छ बोल्ने अवसर दिनुभयो। हामी केही अब
बाबा हो दुईटा।
दिदीले आउन बित्तिकै टिन्टा कि टिन्टा भनिराख्नु भएको छ।
आयो आयो।
तपाईँलाई ठिक छ, हाम्रो स्टुडियोमै बोलाएर सुनाउला होइन गीतहरू होइन। हाम्रो बहिनीले नै अघि गाउनु भएको थियो होइन। विशेष गरेर हामीले म आफै गाएको गीत राधिका हमाल र मैले गाएको निकै चर्चित पनि छ। पछिल्लो समयमा 8 वर्ष भइसक्दा पनि सबैको मन मनमा बसिरहेको छ यो गीत चाहिँ होइन, सबैले रुचाइदिनु भएको पनि छ। त्यही गीत चाहिँ एक टुक्का सुनाउन चाहन्छु यहाँलाई विशेष गरेर होइन। ज्ञानेन्द्रजीले राजु दाईको मात्रै गीत सुन्नुभएको थियो भने अब बाल चन्द्र बरालको नि यसो सर्च गरेर कहिलेकाहीँ हेरिदिनु होला, लाइभमा आइरहेको हुन्छ होइन।
म अलिकति समय
म अलिक बढी मात्रामा हाँस्छु पनि, त्यो हाँसो पनि हेरिदिनु होला। ठिक छ, म एक टुक्का विशेष गरेर यी सम्बन्धित हामी जे सम्बन्धित छौँ त्यो कुरालाई नै जोडेर शब्द बुनेर एक टुक्का गाउन चाहन्छु। हे गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै, गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै, सबै कुरा सीमित नहोस् यो डायरीमा मात्रै, यो डायरीमा मात्रै। सांसदमा आवाजै आओस्, ज्ञानेन्द्रजीको मुखारबिन्दुबाट जाओस्, नमस्ते छ्याजालो झोरले हाय। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय, भेटौँला यही ठाउँमा ओर्ले हाय। Thank you so much. आउने हो। हे गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै, गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै, सबै कुरा सीमित नहोस् यो डायरीमा मात्रै, यो डायरीमा मात्रै। सांसदमा आवाजै आओस्, ज्ञानेन्द्रजीको मुखारबिन्दुबाट जाओस्, नमस्ते छ्याजालो झोरले हाय। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय, भेटौँला यही ठाउँमा ओर्ले हाय। हे गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै, गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै, सबै कुरा सीमित नहोस् यो डायरीमा मात्रै, यो डायरीमा मात्रै। सांसदमा आवाजै आओस्, ज्ञानेन्द्रजीको मुखारबिन्दुबाट जाओस्, नमस्ते छ्याजालो झोरले हाय। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय, भेटौँला यही ठाउँमा ओर्ले हाय। हे गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै, गुनासो त सुनाउनलाई सुनाइयो नि जात्रै, सबै कुरा सीमित नहोस् यो डायरीमा मात्रै, यो डायरीमा मात्रै। सांसदमा आवाजै आओस्, ज्ञानेन्द्रजीको मुखारबिन्दुबाट जाओस्, नमस्ते छ्याजालो झोरले हाय। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय, भेटौँला यही ठाउँमा ओर्ले हाय।